शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मुलुकमा रोजगारीका अवसर प्राप्त नभएकाले युवाहरू पढ्नका लागि देश बाहिर जाने परिस्थिति सृजना भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा त्रिभुवन विश्वविद्यालय एल्मुनाई एसोसिएसन नेपालको पाँचौं साधारण सभा उद्घाटन गर्दै मन्त्री भट्टराईले विद्यार्थीहरू पढ्नका लागि बाहिरनुका कारण मुलुकको शैक्षिक प्रणाली वा विश्वविद्यालय मात्र नभई ज्ञान पछिको रोजगारीको अवसर प्राप्त हुन नसकेको देखेर उनीहरू देश बाहिर जाने परिस्थिति सृजना भएको बताउनु भएको हो। उनीहरूले राजनीतिक अस्थिरताका कारण देशमा केही हुँदैन भन्ने भाष्यका कारण पनि विद्यार्थीहरू बाहिरिरहेको जिकिर गर्नुभयो। मन्त्री भट्टराईले शिक्षालाई मजबुत बनाउन विश्वविद्यालय तयार छ भन्ने प्रमाणित गर्न सबै सरकारवाला गम्भीर भएर लाग्नुपर्ने धारणा राख्नुभयो। विश्वविद्यालयमा शैक्षिक हस्तक्षेपकारी नीतिले शैक्षिक संस्थाहरू दुर्बल हुँदै गएको उहाँको भनाइ छ। उहाँले विद्यालय शिक्षा ऐन बनाइरहँदा शैक्षिक पाठ्यक्रम लगायतका विषयमा धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो।
विद्यार्थीहरू बाहिर हामी भनिरहेका छौँ, तर विद्यार्थीहरू किन बाहिरिरहेका छन्? त्यसको कारण विश्वविद्यालय मात्रै हो। हिजो हामीले जति बेला विश्वविद्यालयबाट ज्ञान दिन्थ्यौँ, त्यति बेला ज्ञान प्राप्त गरिसके पछाडि जुन रोजगारीको अवसर थियो, त्यो रोजगारीको अवसर आज नभएका कारण विद्यार्थीहरू बाहिर रहेका छन्। त्यो एउटा कारण हो। अर्को कारण हो हाम्रो जति पनि ओरिएन्टेसन छ, हाम्रो सामाजिक ओरिएन्टेसन, हाम्रो पारिवारिक ओरिएन्टेसन र हाम्रो विद्यालयहरूभित्र र विश्वविद्यालयहरूभित्र हुने जति पनि पृष्ठपोषणहरू छन्, त्यो भनेको के हो भन्दा यो देशमा केही हुँदैन, यहाँ केही नहुने भनेको राजनीतिले गर्दा हो। राजनीतिक अस्थिरता नै पहिलो कारण हो। त्यसैले राजनीतिक स्थिरता नहुँदासम्म हामीले यहाँ राम्रो शिक्षा पाउँदैनौँ भन्ने खालका बहस छलफल हामी जति गर्छौँ त्यति नै यहाँ विद्यार्थीहरू बस्न सक्दैनन्। मैले यो किन भनिरहेको छौँ भने हामी एकातिर विश्वविद्यालयलाई राजनीति मुक्त गर्नुपर्छ भन्छौँ, अर्कोतिर हामी हरेक कुराको कारण राजनीति हो भनेर व्याख्या गर्छौँ। यो दुविधायुक्त कुराले पनि आज यहाँ नयाँ जेनेरेसनलाई उत्साहित बनाउने वातावरण बनिरहेको छैन। हरेक क्षेत्र आफैमा सबल हुनुपर्छ, स्वचालित हुनुपर्छ भनेर हामी भन्छौँ भने त्यो क्षेत्रका नीति चाहियो, कानुन चाहियो, त्यसलाई परिचालन गर्नका लागि राजनीतिक संयन्त्रहरू सशक्त हुनुपर्यो, राजनीतिक नेतृत्व क्रियाशील हुनुपर्यो। तर आजसम्म हामी के देख्छौँ भन्दा हस्तक्षेपकारी हाम्रो नीतिले हाम्रा संस्थाहरू दुर्बल भइरहेका छन्। नीतिले हस्तक्षेप गर्नुपर्ने हो, नीतिले हस्तक्षेप नगरेर नेतृत्वले हस्तक्षेप गर्ने वा दलको विशिष्ट व्यक्तिहरूले हस्तक्षेप गर्ने जुन खालको अवस्था आज देखिएको छ, त्यसको कारण यो परिणाम आएको भन्ने कुरालाई हामीले स्वीकार्न सकेनौँ भने हामी सही ठाउँमा पुग्दैनौँ भन्ने मलाई लाग्छ। निर्भरतामुखी शिक्षा हामीले दिइरहेछौँ, त्यसलाई हामीले स्वावलम्बी, आत्मनिर्भर र उद्यमशील बन्न सक्छ भन्ने खालको शिक्षा विद्यालय तहदेखि नै दिन आवश्यक छ। त्यसैले मलाई के लाग्छ भन्दा यहाँ यति धेरै विद्वत समुदायको उपस्थिति भएको अवस्थामा हामीले विद्यालय शिक्षा ऐन त बनाइरहेछौँ, तर हाम्रो विद्यालय कस्तो हुने, हाम्रो उच्च शिक्षा कस्तो हुने, हाम्रा विद्यालय शिक्षाहरू कस्तो हुने, त्यहाँ पाठ्यक्रमहरू हामीले कसरी रिभ्यू गर्दै अगाडि बढ्ने भन्ने कुरामा अझ धेरै काम गर्न बाँकी छ। त्यो काम गर्नका लागि यहाँहरूको सहयोग, यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह मात्रै होइन, यहाँहरूको साथ आज शिक्षा मन्त्रालयले खोजिरहेको छ।